Hello दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang vlog स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै आराम कुशलै छु सदा झैँ। आज पनि फेरि new day new vlog लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो video के कस्तो लाग्छ, मन परे like share subscribe comment गरिदिनु होला भन्दै finally आजको हाम्रो यात्रा चाहिँ दिक्तेलदेखि हलेसीसम्मको हुनेछ। Halesi दर्शन गर्नलाई जाँदै गरेको अवस्था। आजको video के कस्तो लाग्छ हेरिदिनु होला भन्दै आज चाहिँ हामी Diktel हाम्रो उसमा आइपुगेको छौँ। Welcome Khotang, नमस्ते Khotang. हाम्रो Khotang Diktel बजारको get हो। आजको हाम्रो यात्रा चाहिँ दिक्तेलदेखि हलेसीसम्मको रहनेछ। हाम्रो Diktel बजार यस्तै छ।
Finally अहिले चाहिँ ठ्याक्कै Hurlung डाँडा आइपुग्यो। दिक्तेलबाट हिँडेर पनि अहिले Hurlung आइपुग्यो। बिहानको मौसम चट्ट घाम लाग्दैछ। यतातिरको दृश्यहरू चाहिँ यस्तै छ। हाम्रो खोटाङको यात्रा हलेसीसम्मको हो। अहिले चाहिँ हामी दिक्तेलबाट अब Hurlung आइपुग्यो। अब यसपछि हामी Halesi झर्नेछौँ। Finally अब Halesi मन्दिर पनि आइयो। यो Halesi मन्दिर हो, Mahadev थान यस्तै छ। यो चाहिँ Halesi तुवाचुङ नगरपालिकामा पर्ने धार्मिक पर्यटक क्षेत्र अहिले नयाँ बन्दै गरेको, बन्दैछ यो एकदमै पुरा त्यो चाइनाको जस्तै great wall कति metre लामो छ यो, धेरै छ बनाएर चट्ट। यहाँ मान्छेहरू पनि धेरै आउनुहुन्छ घुम्नलाई। एकदमै राम्रो छ। यहाँबाट दृश्यहरू एकदमै राम्रो देख्न सकिन्छ, वारिपारि डाँडाकाँडा, मौसम खुल्ला भएको बेला एकदमै यस्तो छ यतातिरको हाम्रो खोटाङको चाहिँ। तर म चाहिँ पुगेको छैन, म पनि पुगेको छैन यता चाहिँ। यो video चाहिँ मेरो भान्जा र बहिनीले खिचेर पठाउनु भएको, धेरै धेरै धन्यवाद video बनाएर पठाउनु भएकोमा एकदमै। म चाहिँ अब पछि आएर आउला घुम्नलाई, जान्छु घुम्नलाई भन्ने छ। यस्तै छ video, के कस्तो लाग्यो, मन परे like share subscribe comment गरिदिनु होला भन्दै अब चाहिँ video यहीँ अन्त्य गर्न चाहन्छु। आजको video यति नै। अब next भिडियोमा भेटौँला। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो video हेरेर अहिलेसम्म साथ support गरिदिनु भएकोमा एकदमै धेरै धेरै आभारी छु भन्दै बिदा हुन चाहन्छु। Thank you so much, धन्यवाद। Next भिडियोमा भेटौँला। Bye bye.